दुर्घटना ज्यान गुमाउनेहरुको सनाखत, घाइतेहरुका पनि परिचय खुल्या। सोलुखुम्बुको तेन्जिङहिलारी विमास्थलमा भएको दुर्घटनामा ज्यान गुमाउने र घाइतेको पहिचान भएको छ। आइतबार बिहान 9 बजेर 20 मिनेटमा समिट एयरको विमान मनाङ एयरलाइन्सको हेलिकप्टरसँग ठोक्किएर दुर्घटना भएको थियाे। दुर्घटनामा ज्यान गुमाउनेमा समिट एयरलाइन्सका को-पाइलट काठमाडौँको चावहिलका 34 वर्षीय सुजित ढुङ्गाना, पर्यटन प्रहरी कार्यालय लुक्लामा कार्यरत दोलखाका 39 वर्षीय प्रहरी सहायक निरीक्षक राम बहादुर खड्का र भोजपुर घर भएका प्रहरी सहायक निरीक्षक 42 वर्षीय रुद्र श्रेष्ठ रहेका प्रहरीले जनाएका छ। घाइते हुनेमा समिट एयरलाइन्सका पाइलट काठमाडौँका रविनाथ रोकाया र मनाङ एयरलाइन्सको हेलिकप्टरका चालक ललितपुर भैंसेपाटीका 48 वर्षीय चेप बहादुर गुरुङ रहेका खुल्न आएको छ। त्यस्तै मनाङ एयरलाइन्स लुक्लाका स्टेसन म्यानेजर खुम्बुपासाङ हामु गाउँपालिका 2 का 43 वर्षीय लाक्पा छिरिङ शेर्पा र मनाङ एयरलाइन्सकै कर्मचारी खुम्बुपासाङ हामु गाउँपालिका 2 का 55 वर्षीय स्याङ बुचे कार्की रहेको प्रहरीले जनाएको छ। घाइतेहरूमध्ये रोकाया र गुरुङको अवस्था गम्भीर छ भने शेर्पा र कार्कीको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको काठमाडौँको ग्रान्डी अस्पतालमा उपचार भइरहेको सोलुखुम्बुका प्रहरी प्रमुख शालिग्राम शर्माले जानकारी दिनुभयो। बिहान पर्यटक लिन रामेछापको मन्थली विमानस्थल जान उड्न लागेका विमान करिब 200 मिटर पर पुगेर धावन मार्गबाट चिप्लिएर दुर्घटना भएको नागरिक उड्डयन प्राधिकरण लुक्लाका स्टेसन इन्चार्ज हेमानाथ अधिकारीले जानकारी दिनुभयो। विमानमा चालक र सहचालक तथा एक जना एयर होस्टेस रहेको अधिकारीले बताउनुभयो। साथै हाम्रो यस राज श्रेष्ठ युट्युब च्यानललाई अवश्य नै सब्स्क्राइब गर्न भने नभुल्नुहोला। हस्त साथीहरू, आजलाई यति नै। हामीहरूको भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिसम्मको लागि हामीहरूलाई पनि बिदा दिनुहोस्।